छोरीले पनि एक दुईवटा हाम्रो बर्थडे बोयको बहिनी सबिता गुरुङज्यूलाई पनि एक दुईवटा सामान प्रदान गरिदिनु हुन अनि हाम्रो प्रमुख अतिथि वाडा नम्बर 1 का वाडा सदस्य उज्जवल बास्तोला सरलाई पनि त्यो चामलको बोरा ह्यान्डओभर गर्न हार्दिक अनुरोध गर्दछु। ल यसो छोइदिनु त्यहाँनिर। ल, र आज उहाँले रु 15,000 बराबरको चाहिँ यो खाद्यान्न सौजन्य गर्नुभएको छ भने रु 5,000 बराबरको आजको बेलुकाको रात्रि भोजन पनि उहाँले स्पोन्सर गर्नुभएको छ र सम्पूर्ण होप धरान टिमको तर्फबाट उहाँलाई हामी मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सानो नानीलाई अगाडि म बोलाउन चाहन्छु र यो धरान रिहेबिलिटेसन होमको तर्फबाट यो मायाको चिनो ग्रहण गरिदिन हुन म कमला गुरुङ म्यामलाई म विनम्र आग्रह गर्दछु। यो हाम्रो सानो मायाको चिनो र यो चाहिँ उहाँहरूले आफै बनाउनु भएको है। यो चाहिँ उहाँहरूले यहाँ बाँसको काम गर्नुहुन्छ र यो मायाको चिनो उहाँहरूले आफू। फेरि पनि once again I would like to wish the birthday boy Saugat Gurung all the way from Canada. हाम्रो संस्थासँग सहकार्य गरेर यो नानीहरूको सोसियल रेस्पोन्सिबिलिटी क्लासलाई आज 20,060 रुपियाँ बराबरको मूल्यको जुन उहाँले सौजन्य गर्नुभएको छ, उहाँलाई हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। र यस्तै गरिकन हाम्रा आजका प्रमुख अतिथि हाम्रो वाडा नम्बर 1 का वाडा अध्यक्षज्यूलाई हाम्रो सानो मायाको चिनो प्रदान गर्न गइरहेका छौँ र यो प्रदान गरिदिन हुन हाम्रा अर्का बोइज कन्टेस्टेन्टको तर्फबाट अजय रावतलाई म अगाडि बोलाउन चाहन्छु र यो ग्रहण गरिदिन हुन म आजका हाम्रा प्रमुख अतिथिज्यूलाई यो सानो मायाको चिनो ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको एकदमै अन्त्यतर्फ पुगिसकेका छौँ र स्मरण गराउन चाहन्छु तपाईहरूलाई कि होप धरानद्वारा आयोजित Junior Mr. and Miss Dharan Idol 2025 Season 1 आज हामी 35औं दिनमा पुगिसकेका छौँ र यसको हाम्रो ग्रान्ड फिनाली यही आउने भदौ 13 गते हाम्रो BPKIHS भित्र रहेको दशहरा हलमा हुन गइरहेको छ र समय रहेको छ दिउँसो ठिक्क 12 बजेदेखि हामीले यो कार्यक्रमलाई हामी ग्रान्ड फिनालीको रूपमा मनाउनेछौँ भने यो कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो पानमाना धरान 6 मा रहनुभएका एकजना ब्रेन ट्युमर भएका नानी अङ्कित खड्का, जो 5 वर्षको नानी हुनुहुन्छ, त्यो नानीको लागि चाहिँ हाम्रो होप धरानले उहाँको उपचार, उहाँको अपरेसनको लागि 5-6 लाख रुपियाँ पैसा लाग्ने भएको हुनाले हामीले यो कार्यक्रम गरेर त्यो नानीको उपचारको लागि हामीले पैसा जुटाइरहेका छौँ र भोलिको दिनमा हाम्रो हरेक टिकटको बिक्रीको 10% रकम पनि हामीले नानीलाई छुट्याउने छौँ भने हामीले ग्रान्ड फिनालीको दिन त्यहाँनिर चाहिँ हामीले डोनेसन बक्सहरू पनि राख्नेछौँ, जुन तपाईहरूले भोलन्ट्री रूपमा चाहिँ तपाईहरूले त्यहाँनिर डोनेसन गर्न सक्नुहुन्छ। र स्वागत तथा सम्मानकै क्रममा भर्खरै पाल्नुहुने हाम्रा अभिभावक, म उहाँलाई अभिभावक भन्न चाहन्छु, हाम्रा अनलाइन मिडिया एसोसिएसन नेपाल धरानका अध्यक्ष, साथै नुमाफुङ.कमका सञ्चालक हाम्रा स्वर्णिम फोम्बो सरलाई पनि यथास्थानमा म स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानकै क्रममा हाम्रा अर्का अफिसियल मिडिया जो हाम्रो इभेन्टको अफिसियल मिडिया हुनुहुन्छ, हाम्रो जीवन सर जो पिपी न्युजबाट हुनुहुन्छ, जीवन सरलाई पनि म हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। सम्पूर्ण उपस्थित मिडियाकर्मीज्यूहरूलाई फेरि पनि यसरी हामीलाई अफिसियल मिडियाको रूपमा रहेर सपोर्ट गरिदिनु भएको खण्डमा हामी आभार प्रकट गर्दैछौँ र आउने भदौ 13 गते शुक्रबार 12 बजेदेखि हाम्रो बीपीकेएचएस को दशहरा हलमा फिनाले हुने जानकारी गराउँदै कार्यक्रमलाई म सरसरी अगाडि बढाउन गए। अब पालो रहेको छ मन्तव्यको।
हामीले आयोजना गरेको जुन हुप धरानका सभापतिज्यू र हुप धरान सपरिवारज्यूहरू र आज जुन भाइ बाहिर रहने सौगात भाइ जो क्यानाडामा रहेर पनि उहाँले आज यस धरान वडा नम्बर 1 मा रहेको छाताचोक स्थित पुरानो हस्पिटलमा रहेको पुनः स्थापना केन्द्रका भाइ अनाथ भाइ बहिनीहरू, अपाङ्ग भाइ बहिनीहरूलाई जुन उहाँको प्यारेन्ट्सले सहकार्य गरेर जुन हाम्रो यो हुप धरानमा सहकार्य गरेर जुन आज यो खाद्यान्न व्यवस्था मिलाइदिनु भयो र आजको खानाको पनि व्यवस्था गरिदिनु भएको हुनाले सौगात भाइलाई र उहाँको परिवारलाई म सौगात भाइलाई आजको जन्मदिनको शुभकामना भन्न चाहन्छु र धन्यवाद उहाँको परिवारलाई पनि। र म के भन्न चाहन्छु भने म यहाँ सहभागी जुन हुप धरानले मिस्टर एन्ड मिस जुनियर 2025 जुन आयोजना गरेको छ, सम्पूर्ण भाइ बहिनीहरू, सहभागिता भाइ बहिनीहरूलाई पनि मेरो तर्फबाट जितको अग्रिम शुभकामना भन्न चाहन्छु। र यहाँ उपस्थित पत्रकार ज्यूहरू र सबैलाई म शुभकामना भन्दै मेरो छोटो मन्तव्य टुङ्गाएँ। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो वडा सदस्यज्यूलाई।
ब्रदरज्यू, होप धरानको आज जुन नानीहरूले एकदमै न्यानो माया देखाइरहनु भएको छ, आजको जुन यो होप धरानको दायित्व चाहिँ पुरा गरेको जस्तो मलाई महसुस पनि भएको छ। अनि जति पनि उपस्थित रहनुभएका मिडिया कर्मज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। आज हाम्रो कमला दिदीको छोरा कान्छा सौगात नेपालमा नभए पनि क्यानाडामा आफ्नो परिश्रम काम गरिरहनु भएको छ, र पनि नेपालमा उहाँको मन र तन आएकोमा धेरै धेरै धन्यवाद भाइलाई र ह्याप्पी बर्थडे टु you. सधैँ यसरी नै सम्झिरहन् भनेर म उहाँलाई भन्न चाहेँ। अनि आजको यो एकदमै होप धरानले गर्नुभएको जुन यो काम छ, उहाँहरूबाट नै म जोडिन आइपुगेको छु। यो अहिले मात्रै होइन, धेरै अगाडिदेखि नै उहाँ होप धरान मिस्टर ब्रदरसँग चाहिँ हाम्रो भेट भइरहेको भनौँ न, यस्तै यस्तै प्रोग्राममा। फेरि फेरि पनि प्रोग्रामहरू यस्तै यस्तै हुँदाखेरि म उहाँलाई नै सम्झिनेछु र सम्झिरहनेछु, किनभने उहाँले चाहिँ एकदम ठुलो समाजसेवाको जुन आफ्नो अपाङ्ग अशक्त अनि जुन अब बच्चाहरू बेबीहरू आफ्नो बाबा आमा नपाइरहेको अवस्थामा उहाँ चाहिँ त्यो समस्याको समाधानको लागि चाहिँ उभिदिनुहुन्छ र उहाँलाई धेरै धेरै धन्यवाद। आजको जुन बर्थडे विस भाइलाई पनि ह्याप्पी बर्थडे, हाम्रो दिदीलाई पनि धेरै धेरै धन्यवाद। उहाँ बोल्न चाहनु भएन, त्यसै कारण मैले नै सबै कुराहरू समेट्दै म यहाँबाट बिदा हुन चाहेँ। धन्यवाद।
सर नमस्ते। र भर्खरै पाल्नुहुने हाम्रा अर्का मिडियाकर्मी, हाम्रो यस इभेन्टका हाम्रा मिडिया सपोर्टर हुनुहुन्छ, हाम्रो धारापानी अनलाइनका हाम्रो राजेश राई सरलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु।
दिदीलाई
दिदी धेरै धेरै धन्यवाद, म लागेँ, यसरी सेवा गरिदिनु भयो।
ल ए हुन्छ, तपाईँले त्यो लानुहोस् है गिफ्ट। माथि
हो।
यहाँ तपाईँले हेरिराख्नु भएको छ कसले?
अहिले हामी अहिले ससुराले चलाउँदै हुन्थ्यो, मेरो ससुरा बुवा भीमबहादुर राई।
तपाईँ चाहिँ बुहारी भन्नुभयो।
हजुर, म चाहिँ बुहारी, अनि मेरो श्रीमान सासू हुनुहुन्छ, सबै मिलेर परिवार मिलेर चलाउँदैछौँ।
कतिजना हुनुहुन्छ जम्मा जम्मी यहाँ?
अहिले हामी सबै गरेर 31 जना छौँ।
31जना खाना खुवाउँदै हुनुहुन्छ 31जनालाई।
हजुर हजुर
कसरी म्यानेज गर्नु भएको छ? आज त बर्थडे भयो होइन, अरू दिनमा कसरी म्यानेज गर्नु भएको छ?
हजुर। अहिले अब यसरी नै अब आइराख्नु भएको छ, मान्छेहरू पनि सहयोग हुँदैछ। अनि दाईहरू विदेशमा हुनुहुन्छ, मेरो श्रीमान पनि उतै जानुहुन्छ। अनि यसो नभएको बेलामा
आफ्नो घरमा कमाइ भएको त यहीँ सकिन्छ होला त्यसो भए होइन?
हजुर, कमाइ घरबार नै मेरो ससुरा बुवाले यहीँ लगाउनु भएको अरे, अनि अब यहीँ नै सकिन्छ भन्नुभएको छ।
अरू ठाउँमा बसाइ यहीँ हुन्छ, यहीँ हुन्छ।
बसाइ हाम्रो यहीँ छ। हजुर,
अरू घर अरू जग्गा कतै छ कि छैन तपाईँहरूको?
अहिले छैन।
यो त बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठानको जग्गा होला होइन?
हजुर,
के गर्नु भएको छ जग्गाको विषयमा? अब बिपीले भाडा लिन्छ लिँदैन, तिर्नु भएको छ छैन, के छ?
मेरो ससुरा बुवाले चाहिँ उहाँ काठमाडौँमा स्वास्थ्य मन्त्रालयमा गएर बसुन्जेल बस्नु पाउने कागज गरेर आउनुभएको छ।
बसुन्जेल चाहिँ
अर्को बसुन्जेल बस्नु पाउने
ससुरा बसुन्जेल अथवा तपाईँहरू बसुन्जेल अथवा नानीहरू संस्था ए कस्तो लाग्छ यसरी तपाईँहरूले 31जनालाई खाना पकाएर खुवाइराख्नु भएको छ यस्तो गर्मी समयमा होइन?
होइन, यो संस्था रहन्जेल, संस्था रहन्जेल। खुसी नै लागिरहेछ, परिवार जस्तै छौँ, रमाइलो लागिरहेछ।
जस्तो वडाहरू होइन, नगरपालिकाहरू, प्रदेश सरकारहरू, यस्ता सरकारहरूले हेर्ने गरेको छैन, के हेर्ने गरेको छैन?
छैन छैन छैन
यस्तोमा तपाईँहरूले निवेदन दिने, प्रस्ताव गर्नेहरू केही गर्नुभएको छैन?
छैन, त्यस्तो केही गर्नुभएको छैन।
भनेपछि तपाईँहरूले गर्नु पनि भएको छैन, सरकारले हेर्ने पनि गरेको पनि छैन।
उहाँहरूले हेरेको पनि छैन, छैन।
अब त्यस्तो केही सुझावहरू कहिलेकाहीँ त अब धान्न गाह्रो पनि हुन्छ होला नि त। त्यस्तो हुँदाखेरि तपाईँहरूलाई अब अन्यहरूले जस्तै अब हाम्रो निश्चलजीले नै बारम्बार होइन यस्ता ल्याइरहनु भएको छ प्रायोजकहरू, आयोजकहरू।
उहाँहरू जसरी नै धेरैजना हुनुहुन्छ सहयोग गर्ने, सहयोगी हातहरू धेरै हुनुहुन्छ। अहिले सहयोगी हातहरूले नै गरेर चलिरहेछ भनौँ न, त्यति दुःख चाहिँ परेको छैन।
व्यक्तिगत रूपमा त्यसरी धानिरहनु भएको छ होइन।
हजुर हजुर।
तर पनि अब राज्यतर्फलाई पनि तपाईँहरूले प्रस्ताव गर्नु राम्रो हुन्छ, गर्दा राम्रो हुन्छ होला, के छ त्यस्तो सुझाव सल्लाहहरू?
अब बिस्तारै सोच्नुपर्नेछ। अब अहिले त अब म त हालसालमै अब यहाँभित्र इन्भल्भ भएको हो, अब ससुराले चलाउँदै हुन्थ्यो, अब बिस्तारै सोच्नुपर्छ अब के हुन्छ कसो हुन्छ।
ए हुन्छ, जानकारी धेरै धेरै हस्। तपाईँको नानीको आज जन्मदिनको कान्छा छोरा, तपाईँको छोराछोरी कतिजना छ?
हजुर, मेरो कान्छा छोराको चाहिँ आज जन्मदिन, ह्याप्पी बर्थडे। हजुर, आज दुईजना।
दुईजना। दुईजना छोरा।
हजुर, दुइटै
अहिले जन्मदिन मनाइरहेको छोराको नाम के हो?
कान्छा सौगत गुरुङ।
सौरभ गुरुङ।
सौगत
कति वर्षको?
उहाँ अहिले 57 सालमा जन्मिनु भएको, अहिले 25मा हिँड्दै हुनुहुन्छ आजबाट।
ए 25मा हुन्छ। भनेपछि उहाँ पढाइको सिलसिलामा क्यानाडा के को लागि?
होइन, बुहारीले डिपेन्डेन्टमा जानु
ए डिपेन्डेन्टमा जानुभएको छ, भनेपछि उतैतिर हुनुहुन्छ होइन।
भर्खर जानुभएको।
अब म तपाईँलाई यसरी जन्मदिनमा खाना खुवाउनुपर्छ भनेर हाम्रो निश्चलजीले प्रेरित गर्नुभयो या यहाँको सुख दुःख अथवा बुझेर अथवा कसै कसैले जन्मदिन भनेर ठुल्ठुलो होटलहरूमा होइन त्यस्तै खालको प्रोग्राम गरेर मनाउने गरिन्छ।
ए होइन होइन,
तपाईँहरू चाहिँ यो अवस्था अथवा यहाँको व्यक्तिहरूलाई, यहाँको संस्थालाई खाना खुवाउनुपर्छ भन्ने प्रेरणा कसरी जाग्यो?
ए उहाँ मेरो कान्छा छोराले पनि भन्नुभएको थियो, मम्मी म अपाङ्ग त्यस्तै असहायहरू कहाँ हुनुहुन्छ, त्यसमा यसो अलिअलि खानाको लागि गर्नु पर्यो भनेर भन्नुभयो। अनि फेरि उहाँ कला मेमलाई पनि सोद्धाखेरि अनि उहाँले पनि ठिकै छ, माथि जाउँ छाता चोकमा, उहाँको मम्मीको पनि गर्नुभएको नि त पहिला।
हजुर हजुर। हजुर ए
कुन महिनामा भयो? वैशाख 10 गते। वैशाख 10 गते। अनि हजुर यही वैशाख।
यही बयसी दस हजुर।
अनि मैले पनि अनि छोराले पनि त्यही भन्नुभएको थियो। अनि ठिकै छ मम्मी, के के चाहिन्छ सोधेर गर्नु चाहिँ कतिजना हुनुहुन्छ माथि होइन, सबैजना अब उहाँ सोधेर अनि उहाँलाई सोधेर अनि सबै सामानहरू लिएर अनि आज यहाँ हामी आएको नि।
ए लगभग कति हजार बराबरको खाद्यान्न खानेकुरा खुवाउनु के छ?
सबै गरेर 15,060को अनि उता 5,000 फाल्टै 5,000 हजुर, उहाँ खानाको लागि
5,000 चाहिँ नगद दिनुभएको छ। ए भनेपछि लगभग 21,000 करिब
15,060 उता भइहाल्यो खाद्यान्नको, अनि 5,000 खानाको।
20,000 20,000 बराबरको त्यति खुवाउनु भयो है।
हजुर, 20,060, 20,060को चाहिँ आज हामीले यहाँ सर्जना गऱ्यौँ।
हजुर। अब तपाईँले यसभन्दा अगाडि पनि यसरी नै दिने गर्नुभएको छ या जन्मदिन आजै मात्र मान्नुभएको के छ?
अह, यो फर्स्टचोटि हो, फर्स्टचोटि हो यो। अरू बेला त हामी घरमै केक काटेर गर्थ्यौँ होइन। अनि योपालि चाहिँ एक्कासी कान्छो छोराले चाहिँ अब यही भन्नुभयो, काहीँ मम्मी अब यसरी केक सेक काट्नुभन्दा चाहिँ बरु तपाईँले चाहिँ अब अनाथ आश्रमतिर कतै अब असहायहरू अपाङ्गहरूतिर गर्नु जानु न भन्नुभयो।
हजुर हजुर।
अनि उहाँ मेमसँग कुरा सल्लाह गऱ्यौँ, अनि जाउँ माथि नै त्यहीँ गएर सोधौँ कतिजना हुनुहुन्छ, अनि सोधेर चाहिँ अनि हामीले सबै अब खाद्यान्नहरू सबै मिलाएर ल्यायौँ।
ए हजुर। हजुर हजुर।
फलफुलदेखि लिएर सबै चामलहरू सबै नुन तेल सबै अग्रम बग्रम सबै अब चाहिने सामानहरू चाहिँ फलफुलदेखि लिएर सबै।
ए हजुर। जस्तै अब तपाईँले घरमा बर्थडे मनाउँदाखेरिको अवस्था र यहाँ बर्थडे मनाइदिँदाखेरिको अवस्थामा, अर्थात् तपाईँले पनि घरमा पनि पाहुना बोलाएर खुवाउनुहुन्छ, यहाँ पनि पाहुनालाई खुवाए जत्तिकै हो।
हजुर, तर हामी त
यसो सरसर्ती हेर्दा कस्तो लाग्छ तपाईँलाई, के भयो?
उहाँ त मान्छे त्यति बोलाउँदैन थियौँ, घरकै मान्छेहरू भइहाल्थ्यो।
ए परिवार मात्र बसेर गर्नुहुन्थ्यो?
हजुर हजुर हजुर।
ए
अनि यहाँ चाहिँ एकदम म त खुसी लाग्यो क्या, अब बिचरा नानीहरू अपाङ्गहरू छ, कोही कस्तो छ है नबोल्ने, अब कोही अब लडालुङ्गडाहरू कति बिचरा उनीहरूलाई अब यसो मिठो मसिनो खाँदा कति खुसी लाग्यो होला बिचरा उनीहरूलाई पनि होइन।
हजुर हजुर। हजुर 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 हजुर
अनि एकदम म त भित्र मनबाटै खुसी लाग्यो क्या। अब आउने दिनहरूमा पनि अब यसरी सबैले यसरी गरोस् बर्थडे होइन, घरमा नगरेर यसरी अब अनाथ आश्रमतिर अपाङ्गहरूतिर आएर यसरी डोनेसन गरेर उहाँहरूले पनि अरूले पनि गरोस् भनेर चाहन्छु।
हजुर हजुर।
खुसी लाग्यो एकदम अब छोराको बर्थडेको दिन आएर आफ्नै हातले यसरी खानाहरू दिनु पाउँदा एकदम खुसी लाग्यो।
हजुर। अब तपाईँ भनिदिनुहोस् अन्तिममा, यसरी नै कसैले आफ्नो घरमा अथवा कुनै होटल रेस्टुरेन्टमा गएर पार्टी गर्छन् ठुल्ठुला है, बर्थडे मनाइरहेको हुन्छ, त्यस्ता खालका व्यक्तिहरूलाई त्यो पनि एउटा मनाउनु पर्ने हुन्छ होला है, किनभने खुसियाली हो सबभन्दा ठुलो कुरो।
हजुर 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 हजुर।
तर तपाईँ भनिदिनुहोस् कि त्यसरी मनाइरहनु भएको छ भने अलिकति भए पनि छुट्याएर यहाँ पनि गर्न सक्नुहुन्छ, त्यस्तो व्यक्तिलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने भर्सक अब घरमा गर्नु कहिले ठिकै हो, तैपनि अलिकति छुट्याएर चाहिँ यस्तो अपाङ्ग अब आमा अनाथ आश्रमतिर यसरी अलिकति डोनेसन पैसा भए पनि डोनेसन गर्नु पायो भने त धेरै धर्म, किनभने उहाँहरूले पनि त बिचरा कति खानु पाएको छैन, कति लाउनु पाएको छैन होइन। यसो पैसा भए पनि यसो डोनेसन लेखाए पनि एकदम राम्रो, अति राम्रो भन्न चाहन्छु म उहाँहरूलाई पनि। घरमा पनि गर्नु इच्छा हुनेहरूले होइन, तैपनि अब हजुर रमाइलो, तर अलिकति चाहिँ अब चुडाएर भए पनि असहायतिर यसो अलिकति डोनेसन गऱ्यो भने चाहिँ त्यो चाहिँ अति राम्रो हुन्छ।
घरमा पनि गर्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो, खुसियाली छाउनु पऱ्यो होइन।
सबैलाई म त्यही भन्न चाहन्छु अरूलाई पनि।
हुन्छ, जानकारी धेरै धेरै धन्यवाद यहाँलाई।
हुन्छ, धन्यवाद।
हवस् नमस्कार।
हुन्छ।
छोटो शुभकामना मन्तव्य राखिदिन हुन म आजका प्रमुख अतिथि वडा नम्बर 1 का जनप्रतिनिधि वडा सदस्य श्री उज्जवल बास्तोलाज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिन हुन विनम्र अनुरोध गर्दछु। कमला गुरुङ म्यामलाई फेरि पनि म आग्रह गर्दछु। ताली ताली